चाहिँ लेख्दै गर्दै हुनुहुन्थ्यो, मलाई सुनाउनुहुन्थ्यो, यताउति गर्नुहुन्थ्यो। अनि मलाई यो कथा बन्दै थियो अनि मलाई राम्रो पनि लाग्दै लाग्दै गइरहेको थियो। अनि अब एक्कासी हतार हतारमा त्यत्रो स्क्रिप्टहरू हतार हतारमा गर्नुभन्दा बरु वेट गर्छु, राम्रो स्क्रिप्टको लागि गर्छु भनेर सोचेँ। योभन्दा अगाडिपट्टि अब अहिले पो बेहुलीको न्युज आयो त, नत्र योभन्दा अगाडिपट्टि मैले त्यो भाइटिका पनि साइन गरिसकेको छु होइन। भाइटिकाको पनि अब छायाङ्कन जाँदैछ, त्यो अब नेक्स्ट इयर चाहिँ हुन्छ होला त्यो चाहिँ। अनि त्यो साइनहरू भइरहेको छ, तर आफूलाई मन खाने मनपर्ने खालको स्टोरीमा काम गर्ने चाहिँ मलाई मनपर्छ भनौँ न। त्यस्तो कुराहरूले चाहिँ, त्यस्तो कुरा चाहिँ मलाई म्याटर गर्छ, त्यही भएर चाहिँ म त्यसमा लागिरहेको छु।
जस्तै हस्टेल हिट हुनमा एक हिसाबले तपाईँको टिकटक फ्यामिलीको ठुलो हात छ, त्यसलाई नकार्न पनि मिल्दैन होइन। कसरी लिनुभयो यो कुराहरूलाई? जस्तै तपाईँले फिल्म क्षेत्रमा काम गर्दाखेरि टिकटकबाट अलिकति केही टाइम योभन्दा अगाडि पनि तपाईँले हस्टेल गर्दाखेरि पनि टिकटकबाट ग्यापै लिनुभएको थियो होइन। अब अहिलेको टाइममा पनि त्यही छ, तपाईँको टिकटक फ्यामिली रिसाउने सम्भावना कतिको देख्नु भएको छ? त्यो बेलामा पनि भन्नुभयो होला नि त फ्यामिलीहरूले।
ए त्यो त्यस्तो छ, अब भनौँ न सबैजना माया गर्नुहुन्छ।